नमस्कार दर्शकवृन्द, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, हामी कार्यक्रम समय चक्र, समय, जीवन र जीवन पद्धति, जीवनशैलीका विषयमा हाम्रा अतिथिहरूसँग कुराकानी गर्ने कार्यक्रमको रूपमा यहाँहरूका बीचमा प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले नेपालको शैक्षिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ, लोकनाथ उपाध्याय। यहाँहरूले लोकनाथ उपाध्याय भनिसकेपछि एउटा शिक्षण संस्थाको मात्रै होइन, नेपालको शैक्षिक क्षेत्रको बारेमा एकचोटि पक्कै पनि सम्झिने प्रयत्न गर्नुहुन्छ। आउनुहोस् दर्शक महानुभाव, त्यस्ता व्यक्तित्व लोकनाथ उपाध्यायलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, नमस्ते,
मैले लोकनाथ उपाध्याय नामले सामान्य परिचय गराएँ। हाम्रा आम दर्शकहरूले लोकनाथ उपाध्यायलाई कसरी चिन्ने, धेरैले शैक्षिक क्षेत्रको एउटा अगुवाको रूपमा शिक्षा क्षेत्रमा लामो समयदेखि योगदान गरेको शैक्षिक व्यक्तित्वका रूपमा चिन्नुहुन्छ। तर लोकनाथ उपाध्याय बन्नका लागि यो समाजले, यहाँको घर परिवारले गरेको योगदानका बारेमा पनि हामी आज सुन्न चाहन्छौँ। लोकनाथ उपाध्याय को हो, कहाँबाट कसरी बुटोल आइपुग्यो, यति कुरा यहाँले राखिदिनु।
Thank you. अब लोकनाथ उपाध्याय त्यस्तो यो स्पेसको कुनै त्यस्तो प्रकृतिको होइन, एउटा साधारण परिवारको एउटा व्यक्ति हो। हामी एउटा कृषकको परिवारमा जन्मेको। मेरो बाबा कृषक कामले पुगेन र इन्डियातिर जागिर गर्न जाने चलन त्यतिखेर। अनि मैले बाबालाई इन्डियामा म आमालाई पनि लैजानु भयो एकपटक। अनि त्यतिखेर म इन्डियामै जन्मेछु। जन्मेर म 6 महिनाको उमेरमा मलाई चाहिँ नेपाल आमालाई ल्याएर छोडेर अब पैसा कमिन्न जान केटाकेटीसित भनेर भन्ने चलन, अनि मलाई चाहिँ नेपालमै ल्याउनु भयो र म नेपालमै हुर्केँ। 9 वर्ष करिबसम्म म बुढो हजुरबा र हजुरआमाको काखमा हुर्केँ। अनि त्यसपछि मलाई संस्कृत शिक्षा पढाउने भनेर मेरो हजुरबाबाले आफू कर्मकाण्डको एउटा पुरेत हुनुहुन्थ्यो। गाउँमा लगभग 100-150, 168 घर छन्, नाग 168 घरलाई बनाउनु पर्छ भनेर त्यतिखेर नाग लेख्ने चलन हुन्थ्यो। अनि मलाई तैँले यो लेख यस्तै गर भनेर घिरौँलाको मसी अनि त्यतिखेरको बनाएर मलाई दिनुहुन्थ्यो। अनि मैले त्यहाँ भएको त्यो एउटा पिक्चरमा कतै इन्डियातिर आएर ल्याएको त्यो एउटा त्यस्तो खालकोमा, अनि त्यसैमा मैले बनाएर अनि बेरेर जजमान कहाँ लगेर टाँस्ने चलन थियो। मलाई पनि लौ जा भनेर टाढा टाढा मलाई पठाउनुहुन्थ्यो। म हो नागको चित्र म आफूले
सुरुवातमा यहाँले नागको चित्र बनाएर, नाग पञ्चमीमा नागको चित्र बनाएर 168 घरमा टाँस्ने काम गर्नुभयो।
168 टाँस्ने। अब हजुरबा अब बुढो भएको हुनाले लेख्न त गर्नु न त, म चाहिँ लेख्ने, त्यो लेख्ने पनि बाँसको कलमले अनि चोप्दै अनि गराउँदै त्यहाँ हेर्दै गरेर अनि अब जस्तो जानिएछ त्यस्तो गर्ने।
बाल्यकालको कुरा, बाल्यकालको
त्यो मलाई अहिले हजुरले बाल्यकाल भनेर भन्दा सम्झना आयो। अनि त्यो चाहिँ लिएर अलिक टाढा टाढाको घरमा त जा बाबु भन्ने, म केटोटी मान्छे खुर्र जान्थेँ। अङ्कलहरू पनि हुनुहुन्थ्यो, अङ्कलहरूले पनि सहयोग गर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई के भयो भने संस्कृत शिक्षा पढ्न मलाई प्रेरणा गर्नुभयो। मैले वेद इखेत इखेत जत वायु वस्त देवो भव भन्ने यो चाहिँ 16-17 अध्यायसम्म म पढेँ। रुद्रीहरू बुबाले गराउनुहुन्थ्यो, हरिओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद रुद्रीको चाहिँ पनि सबै पढ्थेँ 11 आवृत्ति। अग्निस्थापना त्यो चाहिने कर्मकाण्डमा चाहिने चिजहरू चाहिन्छ भन्नुहुन्थ्यो। अर्थात् देशको कर्म भूरस्ति भूमि सदनम भन्ने अब त्यो मलाई चाहिँ कण्ठ आउँथ्यो। अनि गर्दा गर्दै मलाई चाहिँ के भयो भन्दा स्कुल पढ्न पर्यो। थालेपाटामा भन्ने गाउँमा हाम्रो एउटा स्कुल गोरखपुरबाट एउटा मास्टरलाई ल्याएर पढाउन भनेर गरिएछ। मैले चन्नीको पुस्तक त्यो म अरू ब्राह्मणहरू साथी बुवाहरू दाजुहरूले तमाखु समाखु खाएर गरेर अनि चाहिँ पाठमा बस्दा बस्दै मलाई त्यो किताब दिनुहुन्थ्यो। मलाई चाहिँ यसो ढोक दिएर अनि पढ्न सुरु गरेको। उहाँहरूले त्यो सुरु गर्न नपाउँदै मैले चाहिँ त्यो भ्याउँथेँ। हरिओम जतै गोमी परमलोक सर्वोच्च यो भनेर अब त्यो सावरणी भविता मनो पुर्याउँथेँ। भनेपछि अब मलाई के भयो भने त स्कुलमा मास्टर साहबसँग जानु पर्यो, यो केटा जाने रहेछ भन्ने देखाउनु पर्यो भन्ने त्यो एउटा बालपनमा त्यस्तो आउँदो रहेछ। 9 वर्षको मेरो उमेर थियो। त्यो चन्नीको किताबलाई त्यो डोरीले ऊ बाँधेर अनि डोरीले बाँधेर यसो घुसार्ने चलन हुन्छ, अहिले पनि छ त्यो मसँग, त्यो अलिक पुरानो भएको छ। अनि त्यो किताब लिएर म गएँ। गएको सरले के गर्नुभयो भने मलाई चाहिँ अगाडि बोलाए हुन्थ्यो, मलाई सोधे हुन्थ्यो भन्ने त्यस्तो मलाई कता घमण्ड भनौँ अथवा उत्सुकता त्यस्तो मलाई त्यो हुने, मलाई नसोध्ने। अनि त्यहाँबाट तुम कहाँ से आयो, कुन वडा से, वडा भन्ने थियो नि त त्यतिखेर। अनि म 1 नम्बर वडाबाट हामी जाने। अनि त्यहाँबाट मलाई चाहिँ त्यो किताबको देखाएँ मैले यो पढेछु भनेर देखाएँ। देखाएको त्यो पुस्तक फालिदिनु भयो, त्यो पाटी लिएर आउनुपर्छ भन्नुभयो। अनि मलाई पाटीभन्दा त्यस्तै लेख्न ओर्न अलिअलि सिकेको थिएँ कि त्यो त्यस्तो त्यत्तिको लेख्ने भनेपछि त्यो मलाई बाह्रखरी यिनीहरू त त्यो त अब उतातिर रुद्री पढ्ने मान्छेलाई त्यो ठुलो कुरै थिएन। अब धेरै कुराहरू लेख्ने भन्दा पनि मुखमा आउँथ्यो कि पहिला पहिला त त्यो चलन थियो नि, लेख्ने भन्दा कण्ठ गर्ने।
कण्ठ गर्ने भन्ने
बुबाले चाहिँ यति 4वटा श्लोक कण्ठ गर भनेपछि त्यो कण्ठ गरेर सुनाउने हो। अनि अब कहिलेकाहीँ गाउँका वरपरका पनि जिम्मालका मुखियाका त्यस्ता छोराहरूलाई, हाम्रा छोराहरूलाई पनि यसो पढाइदिनु पर्यो भनेर बाहुनबा भनेर ल्याउने। अनि उनीहरूले अल्छी गर्ने नपढ्ने, अनि मैले चाहिँ सुनाउने। सुनाएपछि म ठुलो मान्छे बन्ने, अब त हुन्छ नि कक्षामा पनि। अनि त्यसरी चाहिँ मेरो बाल्यकाल बित्यो। अनि मलाई चाहिँ के भने त्यो रुद्री के अरे चन्नीको पुस्तक फालिदिएपछि मलाई असाध्यै दुःख लाग्यो। मैले 9 वर्षमा मलाई व्रतबन्ध गरिदिनु भयो। हामी कथम कदाचित गऱ्यौँ भने यो नातिले जेठो छोरो चाहिँ परदेश भयो, यो जेठो छोराको छोराले यसो चाहिँ यो गर्ला, हामीलाई पानी हालिदेला अनि अथवा कहाँ थाप्ला भनेर भन्नुहुन्थ्यो।
थाप्ला।
त्यो सुनिरहन्थेँ मैले। संयोग त्यस्तै पनि पऱ्यो, हजुरआमा छिटो बित्नुभयो। अनि म चाहिँ हजुरआमा बितिसकेपछि के भयो भने अब यो शिक्षा संस्कृत शिक्षातिर गएर मेरो जीवन चाहिँ भोलिलाई हुन्न कि भन्ने त्यो मलाई कसरी आयो भने हजुरबाले हजुरआमालाई साँझ यसो ऐनामा आगो फुकेर अनि बसेको बेलामा म पनि बुबाको काखमा नजिकै बस्थेँ। अनि खुट्टा मार्दिनँ भन्नुहुन्थ्यो, खुट्टा मारिदिन्थेँ बुबालाई, घिउ लगाइदिने चलन हुन्थ्यो त्यतिखेर, तेल। अनि जिम्मालले भोलि पर्सि चाहिँ उनको हजुरबाको श्राद्ध हो, बाबुहरूले बिर्से कि के गरे अथवा सम्झे कि अहिले चाहिँ कुरु गाउँमा खसखुस छ, जिजूको श्राद्ध नातिले गर्न पर्दैन भन्ने चलन ल्याएछन्, कतै यिनीहरूले पनि त्यो सुरु गर्ने हुन् कि ख्याल गरेछ है बुढी भन्नुहरू, म चाहिँ घाँस जान्छु भनेर हिँड्नुभयो। अनि हजुरआमालाई त्यो बिहान एक छाक आज हो कि होइन, बाहुनबा कता हुनुहुन्छ भनेर कसैले सोधेनन् क्या त्यो जहाँ श्राद्ध गर्नुपर्ने थियो। नसोधेपछि साँझ हजुरबा चाहिँ सबै गोटाइ गरेर आएर भित्र आएर त्यही साँझको बेलामा जुन बस्ने चलन हुन्छ नि ऐना वरिपरि, त्यो बेलामा अनि जिम्माले बाबुले भने त केही कुराहरू गरे त तिमीसित तसित भनेर भन्दाखेरि नै केही गर्नु होइन भनेपछि अब बोलाउन छोडे। अब जिजूको नातिले चाहिँ गर्नु पर्दैन श्राद्ध भन्ने यिनीहरूले अब लागू गर्ने भए गाउँमा भन्ने त्यस्तो चलन हुन्थ्यो नि मुखिया जिम्माले भनेपछि त्यो लागू हुने। अब अनि अनि मलाई त्यो कुरोले टच गर्यो। आज म 9 वर्षको उमेरमा छु, मैले यो कर्मकाण्ड पढ्ने भनेको छु। भोलि बिहान म ठुलो हुँदाखेरिसम्म बाको पनि श्राद्ध गर्न पर्दैन, त्यसो फोटोसोटो राखेर
ए भनेको कर्मकाण्डै हराउँछ कि भन्ने चिन्ता भयो।
कर्मकाण्डै हराउँछ कि, त्यो त पेसा हो के अरे होइन र। त्यो त अब मेरो हजुरबाले तेरो बाहरूले पढेनन्, तेरो बाले पनि पढ्न पाएन।
मैले पढ्ने त्यो कामै सकिन्छ कि भन्ने
अब सानै भाइहरू ठुला भए कमाइ गर्न जानु पर्यो, साइलाले पनि गरेन, ठाइलाले पनि गरेन, राइलाले अलिअलि गरेको भन्नुहुन्थ्यो। हाम्रो 6 भाइ बाहरू, एक भाइलाई पण्डित बा भन्नेलाई चाहिँ पढाउन खोज्नु भएको बाले लगेर बनारस पढाउँछु भनेर भन्दा मोदनाथ प्रसिद्धहरू त्यहाँका विद्यार्थी रहेछन् बनारसमा, उहाँ उति पूर्व मध्यमा मान लगेर भर्ना गरिदिनु भएछ बाले कलकत्ता बाबा आउँदाखेरि। मैले त्यता जोडेँ। अनि उहाँले बस्न सक्नु भएन, 6 महिना नहुँदै फर्केर आउनुभयो। आएर बनारसबाट आएको हुनाले चाहिँ पण्डित पण्डित भन्थे, तर उहाँको चाहिँ पण्डित तत्व संस्कृत शिक्षा त्यस्तो थिएन, तर उहाँ टाठो हुनुहुन्थ्यो कर्मकाण्ड यताउता गराउनमा। अब म मेरो पाला, बाबाहरूको पाला अलिअलि गर्लान्, मेरो पाला त सकिन्छ होला भनेपछि म अब संस्कृत शिक्षा होइन, अब अङ्ग्रेजी शिक्षा पढ्नुपर्छ भनेर भन्दा मेरो आमा इन्डियामा 2 पटक गइसक्नु भएको रहेछ थियो।
त्यो सकिन्छ।
एकपटक मलाई जन्म दिएर उनी जन्म दिएर ल्याउनु भयो। ल्याएपछि यहाँ म अब 6-7 वर्षको, 8 वर्ष, कति वर्ष, मेरो भाइ र म 9 वर्षको फरक छ अरे कि भन्नुहुन्थ्यो। अनि हो त्यतिखेर फेरि जानुभएछ आमा।
यसको मतलब जुन दिन नातिहरूले कर्मकाण्डका लागि बोलाएनन् त्यो दिन यहाँको लागि एउटा टर्निङ पोइन्ट, त्यो सोच्ने दिमागमा सोच्ने एउटा चाहिँ पोइन्ट बन्यो,
हो हो त्यो बाल दिमागमा मेरो चाहिँ त्यो आयो। अनि टर्निङ पोइन्ट मेरो त्यहाँबाट। अनि मैले अनि पछि गएर बाबा आमाले त्यो देखिरहेको हुनाले अब बाबाले छोरालाई म पढाउन लैजान्छु भन्न सक्ने अवस्था थिएन। आमा महिलामा त्यस्तो हुन्छ नि, आफ्नोलाई कसरी बनाउने भन्ने, यो अन्यथा नलियोस् फेरि होइन। दाजुभाइहरूको भन्दा आफ्नोलाई कसरी आफ्नो राम्रो भइदियो हुँदो भन्ने त्यो कम्पिटिसन के छ परिवारमा हुन्छ।
आफ्नो राम्रो भइदियो
अनि हाम्रो त्यहाँ चाहिँ आमाले चाहिँ इन्डियामा देखेको भएर होला त यो गाई 20-21वटा गाई हेर्थेँ स्याउ ओढेर, अनि त्यहाँबाट साँझ आउँदा दाउरा यति ल्याउने, घाँस ल्याउने, केटाकेटी खुसी हुन्थ्यो घर ल्याएर आफ्नो गाईका बच्चाहरूलाई चाहिँ दिने, मिठो मिठो घाँस ल्याउने, त्यस्तो गरेर मेरो जीवन जान लाग्थ्यो। आमाले चाहिँ के भन्नु भने जिउ गोठालो भएर नबस, जा तेरो बासित भनेर मलाई आमाले मलाई किन होला यस्तो गरेको, भाइ जन्मिएको रहेछ ल, त्यतिखेर भाइ कहाँ कहाँ थियो, अनि भाइ भएको भएर मलाई हेला गरेर जा भनेको हो कि भन्ने त्यो हुन्थ्यो। तर चाहिँ जा भनिसकेपछि म पछि पछि लाएँ बाबाको। अनि यसरी गएर इन्डियामा गएर मैले पढ्न 3 कक्षामा पढ्न मलाई ल्यायो। त्यहाँको जगाछा हिन्दी हायर सेकेन्डरी स्कुल भन्ने स्कुलमा मलाई लानुभयो। उहाँ पढ्न लाएपछि मलाई चाहिँ एकदमै अब उत्साह पनि जागो। अनि अब त्यहाँबाट मलाई 5 वर्षसम्म त्यहाँ बसेर पढ्दा 3, 4, 5, 6 मा पुग्दाखेरि अनि 4 वर्ष पुग्दा म त टाठो मध्येको भएँ। हाम्रो दोकान थियो बाबाको, राति चौकीदारी गरेर दिउँसोमा दोकान थियो, दोकानको हर हिसाब पनि मैले जोड गर्ने निकालिदिने सबै गर्न थालेँ। हाम्रो बाबाहरू अनि छुट्टी भिन्न हुनुभयो। छुट्टी भिन्न भइसकेपछि अब मेरो आमा कान नसुन्ने, यत्रो दुईवटा भैँसा पाडा औँसा परे होइन। अनि घर 3टा घर छन् भने एउटालाई बाँडेर आधा आधा बस्नु पर्यो। हामीहरू आधा आधा घरमा साइलो र जेठो। अब तिमीहरू इन्डियामा कमाइ पनि गर्छौ, नोकरी पनि तिमीहरूको अब थाहै छ, आधा आधामा बस्नु पर्यो भन्ने भाइ सल्लाह भयो। ल हुन्छ, भाइहरूलाई राम्रो ठाउँमा गराउनु पर्यो भनेर अङ्कलहरू जसको पेसा थिएन उहाँहरूलाई घरको व्यवस्था भयो। हामीहरू दुई भाइले आधा घरमा बस्नुभयो, राइलो बुवा पनि कोठेघरमा बस्नुभयो। अब हाम्रो चाहिँ स्रोत साधन खुम्चिँदै गयो।
खुम्चिने।
खुम्चिँदै गयो। अनि मैले अब 6बाट 7मा पढ्नु पर्यो, अब त मैले पढ्नुपर्छ भनेर भन्दा अनि मलाई आमाले अब कसले मलाई सहारा दिनेहरू, मेरो दाइ नै, अब भाइ सानै, अब भनेपछि आमाले मलाई चाहिँ उहाँ भार्से आँखाको दबाई गर्न म गइकिम, त्यहाँ चिनी छु, भार्से मैले लैजान्छु भनेर कान नसुन्ने मान्छे भए पनि मलाई लिएर जानु। अनि उहाँ गएर स्कुलमा गएर मैले सर्टिफिकेट देखाएँ। मेरो सर्टिफिकेट त अच्छा थियो, म त हावडा जिल्लाको छात्रवृत्ति पाएको मान्छे, नेपाली छेले बाङ्ला देशे एसे स्कलरसिप एसे एसे भनेर भन्ने। मलाई त परीक्षा दिन त 5 कक्षाको बोर्ड परीक्षा हुन्थ्यो त्यहाँ हावडा जिल्लाले जो लिन्थ्यो। भन्दाखेरि म चाहिँ हावडा डिस्ट्रिक्ट छात्रवृत्ति म पाएको भन्ने मलाई प्रमाण थियो। त्यो देख्दा यहाँको स्कुलले मलाई चाहिँ हार्दिकता साथ लिए। त्यतिखेर आले भन्ने मास्टर देहरादुनका मास्टर राखेका रहेछन् भार्से जनसहयोग हाई स्कुलमा। त्यो गुल्मी जिल्लाको टप स्कुल हो। अहिले अब त्यहाँ 150 पनि विद्यार्थी छैनन्, नाम सुनिन्छ।
हजुर।
अनि त्यो स्कुलमा मलाई भर्ना गरेको। अनि मलाई चाहिँ उहाँ पढाउने शिक्षक र यहाँ पढाउने शिक्षकमा बरु यहाँका तगडा लाग्यो मलाई, किनभने आइएजे स्कुल भनेको इन्डियन आर्मीको उसबाट कोठाबाट छानिएर आएका मान्छे हुँदो रहेछन् यहाँ। अनि मलाई चाहिँ ओ तुम हिन्दी जानते हो? जानते हूँ, जानता हूँ। बङ्गाली भी पढाइ सुने होला, बङ्गाली भी जान्थेँ। मैले दिउँसोमा बङ्गाली पढ्थेँ, बिहानमा हिन्दी पढेँ, स्कुल पढ्थेँ। मलाई बङ्गाली मन पर्ने। अनि त्यो भइसकेपछि मलाई चाहिँ तर पढ्न मन लागेन त्यहाँ, किनभने अब घरबाट उठेर जाने हो, पकाएको छैन, खानाहरू गर्न सिकेको छैन। अब त्यहाँ लगेर भर्ना गरिदिनु भयो, आमा आउनुभयो। अनि मलाई कोठा खोज्न यताउता सबै चाहिँ मलाई अप्ठ्यारो पऱ्यो। दौड्दै घर आउने 2 घन्टाको बाटो हिँडेर, अनि बिहान चाहिँ यति आमाले बिहान यति खाना दिनुहुन्छ, दौड्दै उहीँ स्कुल पुग्ने गर्न थालेँ। भएन यसरी त मर्छस् भनेर गाउँघरका हाम्रा दाजुभाइहरूको भाइहरूले पनि पढ्नुहुन्थ्यो, भनौँ पर पर गेवालीहरूले। दिननाथ सर भन्ने हुनुहुन्थ्यो, मलाई गाइड गर्नुहुन्थ्यो। दाइ अहिले बुढो हुनुभएको छ, बिमारी बिमारी हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ तिमी यसरी चाहिँ दौडेर हुन्न बाबु, मेरो कोठामा एउटा बेड छ, एउटा अनि एउटा ओढ्ने होस् बिछ्याउने कपडा ल्याऊ, अनि यहीँ बसेर पढ। अब तिमीले हामी दुईवटा भएको हुनाले हाम्रो दुईवटाको भान्सा एउटा छ, तिमीले छुट्टै पकाएर खाऊ भनेर भन्नुभयो। अब त्यहाँबाट त्यो सबै सरजाम जोड्न पर्यो, गर्न पर्यो। मलाई चाहिँ बहुत अप्ठ्यारो। त्यो कक्षा त्यति गर्दा गर्दै 6 महिना मेरो बित्यो, आउने जाने गरेर बिताएँ त्यहीँ 6 महिना। अनि बिताउँदाखेरि म त त्यहाँ त 7 कक्षा त होल फर्स्ट भएछु। हेर्नुहोस् ल, हेर्नुहोस् है, होल फर्स्ट भयो। 663 ल्याउने लोकनाथ उपाध्याय इन्डियाबाट आएको केटा भनेर त त्यहाँ त 800-900 विद्यार्थीको उसमा चाहिँ मलाई चाहिँ त माला लगाइदिने हो गर्ने गरे। हेर्नुहोस् त्यहाँ म त खेला जस्तो माने मैले त है, खेला जस्तो माने। ए भाइ म यहाँको चाहिँ त सबैभन्दा होल फर्स्ट भनेको स्कुलभरिमा 1 देखि 10 सम्ममा होल फर्स्ट भनेर भनेको ठुलो कुरो रहेछ। सबैले मेरा मुखा हेर्न थाले। ल हेर्नुहोस् है, म त ठुलो मान्छे बनेछु त्यहाँ। 6 महिनामा मलाई त्यो भइसकेपछि यसलाई डबल प्रमोसन गर्नु पर्यो भन्ने कुरो आयो। अब योले यहाँ पढ्दैन, किन पढ्दैन भन्दा यसलाई चित्तै बुझेन, अब पढाइको स्तरै पुगेन यसलाई चाहिँ डबल प्रमोसन गर्नु पर्यो भनेर भन्दा अनि हेड सर र सहायक हेड सरको बिचमा तनाव भयो। हेड सरले भन्ने बच्चालाई यसरी प्रमोसन गर्नुहुन्न, ए भोलि कमजोर भएर जान्छ, यसलाई चाहिँ यसैबाट बनाएर लैजानुपर्छ र एसएलसीमा बोर्ड फर्स्ट ल्याउनुपर्छ भन्ने उहाँको तर्क। अनि मलाई आले भन्ने सर हुनुहुन्थ्यो देहरादुनको, उहाँले के भन्ने भने यो विद्यार्थीलाई वर्कलोड पुगेन, नपुगेपछि यो यहाँ बस्नै खोजेन, घरबाट आएर यसले पढेर अब यो यही कक्षामा पनि भोलि आएर बिगार्न सक्छ, यसलाई हामीले सहयोग गर्नुपर्छ, बरु होस्टेल छ होस्टेलमा राख्ने व्यवस्था मिलाउनुपर्छ भन्ने आले सर, त्यो उनीहरूको छलफल, उहाँहरूको टिचरहरूको प्यानल बढी भयो। आले सरको पक्षमा धेरै मान्छेहरू भए, सरहरू भए, मलाई चाहिँ प्रमोसन गरे। प्रमोसन गरेपछि ल किताब किन्नु पर्यो, यो गर्नु पर्यो भने कति कति सहयोग पनि गर्नुभयो। मलाई होस्टेलमा राख्न उहाँहरूले सक्नु भएन कि खर्च आदि चाहियो नि त, अब त कसले बेयर गर्ने, दायित्व बेयर गर्ने, आफू आफै खर्च ल्याएर गर्ने, यसले आफै खर्च ल्याएर यहाँ बसेर पढ्न सक्दैन भनेर भन्दा मेरो त्यो वर्ष त्यत्तिकै बित्यो। अनि कक्षा प्रथम भएछु त्यहाँ गएर। अब होल फर्स्ट मेरो हरायो, अब हरायो। अब किन हरायो भने अब त्यहाँ त 6 महिनाको कोर्समा त्यो 1-2 महिना त्यत्तिकै गगन गर्दै गयो। अनि त्यहाँबाट मैले चाहिँ अझै जानेको थिएँ, त्यही गरेर गर्दाखेरि अनि फर्स्ट भएँ। फर्स्ट भइसकेपछि अब 8मा गइसकेपछि त अब त पढ्नुपर्छ भनेर मलाई अलिकति चेतना पनि भयो। ताउली साउली त्यो दानमा आएका हजुरबा चाहिँ मरेका ओरेकामा आउँछन् नि भाँडाकुँडाहरू, दानमा आएका ताउलीहरू आमाले चाहिँ जोड्नु भएर त्यो हाम्रो अंशमा पनि परेका अलिअलि तिनीहरू जोडेको 3 ताउली लिएर गएँ। अनि त्यहाँबाट अब खर्काचो तारेँ। अनि त्यहाँबाट पकाउनलाई पऱ्यो। अब आटो त पाके नपाक्ने हेर्नुहोस्, भात हामीलाई नपुग्ने होइन, खेत हाम्रो थिएन, अलिकति यति अंशमा परेको थियो। त्यहाँबाट आमाले चाहिँ जुगाड गरेर यसलाई त त्यो भात पुर्याइदिनु पऱ्यो भनेर चामल बनाएर धान ल्याएर कन्तर गरेर अनि त्यहाँ मलाई चामल पुर्याइदिनुहुन्थ्यो। खुत्रुको पकाएर त्यो खाने, अथवा बिहान पकायो अनि आधा खायो आधा ताउलीमा राख्यो, बेलुका आयो त्यो तताएर चाहिँ खायो, भाँडा मान्न दुःखले। गर्दै गर्दै जाँदा 8 कक्षामा अलिअलि अलिअलि म पाको हुँदै गएछु, भाँडा पनि मान्न थालेँ, यताउता भयो, सिक्दै गएँ। सब्जीहरू पनि त्यहाँको मगर दाइले ए बाहुन यो चटेला सटेला फलेर त्यहाँ सबै हुने हेर्नुहोस्, कसैले नखाने, त्यो कसैले कता कतिले खाने, उनीहरू आफ्नै छ बारीमा फले। अनि त्यो हामी कहाँ बस्ने भाइ दाईहरूले पनि झाँक्री नटी पनि घरबाट चाहिँ उनीहरूले बनाएर लैजाने, सिन्की सिन्की मसला ससला झ्याउझाउ खाने। अब मैले चाहिँ त्यो हरियो सब्जी सब्जी खानुपर्छ भन्ने चेतना के त्यहाँ। अनि त्यहाँबाट त्यो गर्दाखेरि चटेला टिपेर तरकारी बनाउने, त्यहाँ त्यही हो, बिहान त्यो बनायो, त्यहाँबाट साँझ आएर त्यही खायो, सुतो, त्यसै गरेर जीवन निर्वाह गरियो। अनि 8मा पनि फर्स्ट भएँ, 9मा फर्स्ट भएँ, म 10मा पनि फर्स्ट भएँ। म फर्स्ट भएँ जो भएँ, फुल फर्स्ट भइएन, मेरो स्तर घट्यो त्यहाँबाट। त्यो हेड सरले जे भन्नुभएको त्यो घट्यो। म एसएलसीमा सेकेन्ड डिभिजनमा पास भएँ हेर्नुहोस् है,
एसएलसीमा पुग्दा स्तर अलिकति घट्दै घट्दै
घट्यो, सेकेन्ड डिभिजनमा भयो। 59 पोइन्ट कति आएको थियो क्या, 60 पनि आएन त्यतिखेर, 59% आयो एसएलसी पछिको आयो।
एसएलसी पछिको यात्रा चाहिँ
अनि त्यहाँबाट मलाई पढ्न आउनु पर्यो। अब पढ्न आउनु परेपछि कहाँ जाने त भन्दा म पोखरा पढ्न जाने भन्दा बाबाले तँलाई 200 आइसी मैले पठाइदिन्छु, त्यो बचाएर राखेस् भनेर भन्नुभएको, पठाइदिनु भयो। ठ्याक्क एसएलसी पास गरेँ बा भनेर भनेपछि 200 आइसी पठाइदिनु भयो। त्यो 200 आइसी तरप्पै राखेको थिएँ। त्यहाँबाट फेरि घर नुन तेल आदि पुगेन, भैँसीहरू पुगेन, के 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 चाहियो भन्नु र आमालाई चाहिँ अलिकति पैसा छोड्नु पऱ्यो, म अब पढ्न जान्छु आमा भनेर हिँडेँ। अस्ति असारको यस्तो समय थियो, यो रेडीबाट आर्यभन्ज्याङ निक्लन आउनु पर्थ्यो, त्यो खोले खोला आउँदा त्यो 16 पटक खोला तर्न पर्थ्यो। त्यो खोला पानी बढेर हेर्नु 4-5 दिनसम्म जो पानी आएर त्यो खोला कतरै घटेन। नघटेपछि मलाई तार्ने मान्छे कोही भएन। एउटा जोरतेतिरको एउटा होटेलमा एउटा चाहिँ उसमा चाहिँ त्यहीँ कुत्रुक बसेर त्यही पैसाले त्यही भात खाँदै बस्दै गरेँ। अनि फर्केर घर गएँ। पछि जब पानी बिदो भयो बुटोलमा अलिक पछि खुलो खुलो त्यतिखेर अनि आएँ। आएपछि अनि मलाई छात्रवृत्ति पनि मिल्यो, 160 रुपियाँ छात्रवृत्ति मिल्यो। छात्रवृत्ति मिल्यो, बेलामा पाइन्न त, तैपनि 100 रुपियाँ लिएर आएपछि महिना दिनलाई चाहिँ दाल भात तरकारीलाई पुग्थ्यो। यहाँ हामीहरू 4-5 जनाको एउटा टिम बनायौँ र एउटा होटलमा चाहिँ एउटा घरमा भाडा लियौँ। अनि भाडाले कोठामा बस्यौँ आफ्नो। अनि पढियो यहाँ। यहाँ पढेपछि यहाँ पनि मेरो राम्रो आयो। फर्स्ट र सेकेन्ड सेमेस्टर पढेपछि यहाँ थर्ड र फोर्थ सेमेस्टर यहाँ पढाइ हुन्न, अब पोखरा जानुपर्छ भन्ने भयो। त्यसो भए हुन्छ भनेर अनि पोखरा गइयो। हेर्नुहोस्, पोखरा गइसकेपछि अनि बल्ल अब यो अलिकति चेतना, पोलिटिकल चेतना, अनुराग सोभियु भन्ने अलिअलि उहीँ सधैँ पनि अलिअलि भएको थियो 10मा पुग्दा। अनि त्यहाँ आएर त्यो अलि फुरोपछि मलाई म पोखरामा आएर पनि म चाहिँ राम्रो विद्यार्थीमध्ये परेँ है, यहाँ पनि राम्रै विद्यार्थीमा परेँ। पोखरा गएपछि पनि मेरो फर्स्ट र सेकेन्ड सेमेस्टर टप गरेको रिजल्ट हाम्रो 68 जना थिए हाम्रो त्यतिखेर मेरो ब्याचमा। गरिसकेपछि म अलि त्यहाँको चाहिँ पाको मध्येको बनेछु, पिएन क्याम्पसको पाको मध्येको विद्यार्थी बने।
पिएन क्याम्पसको
जोर्जन सर क्याम्पस चिफ हुनुहुन्थ्यो त्यतिखेर। यो मण्डली विद्यार्थीहरूले अनेरा सोभियुको विद्यार्थीहरूलाई धेरै तारा पिट्थे। अनि सरकारले पनि अनेरा सोभियुको विद्यार्थी यिनीहरू कम्युनिस्ट हुन् या भनेर पञ्चायती सरकारले पनि त्यसलाई चाहिँ हेप्थ्यो। हेर्दै हेर्दै एकपटक होस्टेलमा आक्रमण भयो, हामी बाहिर बस्थ्यौँ, होस्टेलमा आक्रमण भयो। भएपछि म अब डिप्लोमा जोइन गर्ने, बिएड जोइन गर्ने म हामीहरू भनेर भन्दाखेरि अब मलाई जोइन गर्नलाई त गाह्रो भएन, किन म त्यही क्याम्पसको त्यहीँको फर्स्ट भएछु। मलाई मेरा भाइ नाम ननिक्लला नगर्ला भन्नु परेन। अब विभिन्न ठाउँबाट त्यहाँ बिएड पढ्न विद्यार्थीहरू आए। आइसकेपछि जमघट भयो। पिएन क्याम्पस पहिलेदेखि चाहिँ अलिक चर्चामा भएको क्याम्पस रहेछ, आइएससी पढाइ हुने, बिएससी अलि भएको थिएन त्यतिखेर। जोर्जन सर चाहिँ क्याम्पस चिफ हुनुहुन्थ्यो। मलाई चौथो सेमेस्टरमा higher study of English language भन्ने पढाउनु त मेरो मेजर इङ्ग्लिस लिएँ मैले। मेरो अङ्ग्रेजीको जग हुन त इन्डियामै बसेको, अरू आएर त्यहाँ चाहिँ विदेशी टिचरहरू परे। ठ्याक्क बिएड पढ्दाखेरि नेपालीले पढाउनु नथ्यो हामीलाई। जोर्जन सर अब उहाँ मद्रासको हुनुभयो, उहाँ पनि विदेशी हुनुभयो। अरू हामीलाई पढाउने टिचरहरू सबै साइकोलोजी पढाउने एउटा जोशी सर बाहेक अरू सबै विदेशी टिचर परे। अनि त्यसले गर्दा हाम्रो चाहिँ अङ्ग्रेजीको बेस चाहिँ झन् राम्रो, स्पोकन टङ चाहिँ राम्रो बन्यो त्यहाँ। मैले त्यसैले खाइरहेको छु क्या अहिले पनि, होइन। अनि त्यो भइसकेपछि मान्छेलाई मलाई पनि उत्साह भयो। म अनि ब्याचलर लेभलमा म राम्रो गरेर गएँ। मेरो ब्याचको म टपरै भएँ। अनि मलाई चाहिँ के भयो त भन्दा अब म जागिर गर्नुपर्छ भन्ने भयो। अब म डिग्री पढ्न अब काठमाडौँ जान सकिन्न, पैसा खर्च पुग्दैन, छैन जागिर। मलाई बिएड गरेको म अब जागिर गर्छु भनेर उहाँ गुल्मीको उसमा गएँ। पहिला गाउँमा 2-3 महिना बसेँ, हेर्नुहोस् कसैले मलाई खोजेन। अनि एकजना हुनुहुन्थ्यो हाम्रो त्यहाँको निमाविको हेड सर लोकनाथ सर, तपाईँ यस्तो क्षमतावान हुनुहुन्छ, तपाईँलाई कसैले खोज्दैन, हेर्नुहोस् यो नेपाल हो, तपाईँ गएर शिक्षा शाखामा गएर चाहिँ जागिरको लागि चाहिँ क्लेम गर्नुपर्छ भनेर भन्नुभयो। अनि म तमघास गएँ। त्यो शिक्षा शाखा म जिसियाभित्र बाहिर गर्दा नमस्ते गर्छु, मलाई सोध्छ कि भन्छु, कसैले सोध्दैन। फर्केर आएँ। फर्केर आएर फेरि उहीँ पिएन क्याम्पसमा गएर जोर्जन सरलाई मलाई अब यहीँ जो नोकरी कतै दिनुहोस्, ए चिठी सिठी हेर्ने ल। त्यतिखेर क्याम्पसमा आएका चिठी चाहिँ पुर्याइदिन त्यो पर्थ्यो क्या त्यहाँ। अनि त्यहाँ एउटा यस्तो कलरक जस्तो मान्छे चाहिन्थ्यो, मलाई यसैमा राखे हुन्न र गुरु भनेर भन्थेँ। यसमा राखेर तपाईँलाई खाना पुग्दैन, के गर्ने, तपाईँ मान्छे ठिक हुनुहुन्छ, अब म कतै गएर भनेर तपाईँलाई जागिर स्कुलहरूमा टिचर पाइयो भने भन्ने कुरो गर्नु हो। उहाँले पनि अब कता कता हेर्ने हो र मलाई मात्रै हेरेर भएन। अब मलाई चिन्ता के भयो भने अब यो नेपालमा जागिर पाइँदैन, यति पढेर पनि जागिर नपाइने होइन। अनि त्यहाँबाट मलाई भएन कतै पनि, कसैले मलाई चाहिँ किन गरेनन् भन्दा अब पञ्चायतको हैकम म अनुराग सोभियुको उसमा चाहिँ मेरो चाहिँ एकदमै हामीहरू चिनिएका भइयो त्यतिखेर। परीक्षा छोडेर निर्वाचन सफल बनाउने भनेर भन्ने चेतना भएको त त्यतिखेर भन्नु पर्यो नि त, होइन त। अब अहिले केही गर्न नसके पनि। अनि त्यसपछि मलाई भएन भनेपछि माविनीको सुपरभाइजरको जागिर खुलो अरे भन्ने भयो छेसिनीमा त्यतिखेर। त्यहाँ साथीहरू हर्र गए, 23 जना मागेकोमा जम्मा 16 जनाले दरखास्त दियो। अब भनेपछि त्यहाँ सबै जागिर पाइने भइयो।
जागिर पाइयो, लमजुङमा पठायो मलाई। अब लमजुङ अब पोखरामा बसेको छु, साथीहरूको त्यतिखेर डेरा छोडिसकिएको थियो, साथीहरू कहाँ यसो जाने बस्ने गरिन्थ्यो, साथीहरू कहाँ खाने ओर्ने गरिन्थ्यो। अब आफूले लगेको दुई चार पैसा बाबाले पठाइदिएको त्यतिखेर, अब बाबा जागिरमै हुनुहुन्थ्यो, त्यही चल्थ्यो। छात्रवृत्ति पाएको पैसाहरू मैले बचाएर राखेको थिएँ, त्यही भोलि आएन के पर्छ कसो पर्छ भनेर। अब त्यो भइसकेपछि मलाई चाहिँ के भयो त भन्दाखेरि तपाईँको म चाहिँ अनि गण्डकीमा पनि खुलो अरे, गण्डकी बोर्डिङमा पनि माविको टिचरको खुलो अरे भन्दा त्यहाँ माविको टिचरको त मैले के पाउँछु र, अब भर्खरको केटो, म 24-25 वर्षको केटो, अब त्यहाँ पाउन्न, त्यही पनि त दिन त भयो नि भनेर म त्यहाँ पनि दिएँ। यता नाम निक्लिसकेको थियो, लमजुङ जानलाई एक हप्ताभित्र सम्पर्क गर्न आउने भनेर त्यहाँ सूचना भएको थियो। अब मलाई चाहिँ जान पर्छ क्या गण्डकीमा जाऊँ न भनेर त्यहाँ गण्डकीमा गएर मैले दरखास्त दिएँ। दरखास्त दिएको त मेरो इन्टरभ्यूमा म त एउटा भट्टराई सर हुनुहुन्थ्यो, उहाँ छोडेर सरकारीमा जानु भनेर, सरकारीमा पाउनु भनेर सरकारीमा जानु, भट्टराई सरको ठाउँ हो अरे त्यो भनेर भन्दा, हो भट्टराई सर भनेको त यहाँको त राम्रो तगडा टिचर हो, किन छोडेर जानु भन्दा सरकारी यहाँ पायो अरे, हेडमास्टर पाएर गयो जाने भयो अरे भन्ने हल्ला भित्र। भन्दा भन्दै मलाई चाहिँ इन्टरभ्यूमा के अरे प्रिन्सिपल ब्राइन वुड भन्ने प्रिन्सिपल हुनुहुन्थ्यो, अस्ट्रेलियन। अनि मलाई इन्टरभ्यूमा मेरो कसरी अङ्ग्रेजी राम्रो भयो भन्दा सबै ब्रिटिसरहरूसँग म पढेँ कि त्यो 2 वर्षको ठ्याक्कै। म त 11 12को चौथो र तेस्रो र चौथो सेमेस्टर पनि विदेशी पढेँ, अनि डिप्लोमाको चारै सेमेस्टर चाहिँ पनि विदेशी पढेँ। यति कडा टिचर हेर्नुहोस् तिनीहरू कि त्यो कडा त्यो ठग्ने भन्ने कुरै हुन्न त। फेरि म ठग्न नपाए हुँदो भन्ने पनि भयो कि मलाई रस लाग्यो, मैले सिक्नुपर्छ यो बेलामा भन्ने भयो। अनि मलाई चाहिँ राम्रो स्तर मेरो बनेको। म त्यहाँ सेलेक्सनमा गएँ, बा मेरो हेर्नुहोस् डिक्सनरी कता छ, मेरो चाहिँ बस्ने कहाँ छ, केही छैन, ठाउँ ठेगान छैन। मलाई चाहिँ सेलेक्सन नभए उतातिर झोलो गरेर गयो, यताउता गयो, आज गयो ऊ मास्टरले खुलाउँछ, अर्को उसले मास्टरले खुलाउँछ। त्यहाँ त्यतिखेर त माविनीलाई त खर्चै हुन्न त कि भोलि जान्छ अझ रक्सी सक्सी खुलाउनु त त्यतिखेर एउटा सुरु तोक्ने गाउँघरमा होइन, गाउँघरमा आउने झाम्रे गाउने माविनी आयोहरू भनेर भन्ने त्यो हाम्रो लालचन्दजी आउँदाखेरि चाहिँ कुखुरा कुखुरा खोज्न आउने त्यो सम्झना हुन्छ क्या अहिले। अनि मलाई पनि अब त्यस्तै मिल्थ्यो सुविधा त।
तपाईँ त कस्तो भयो भने विद्यालय निरीक्षक हुनुहुन्थ्यो, माविनी हुनुहुन्थ्यो, त्यही विद्यालयमा आउँदा कुखुरा काटेर खुवाउनु पर्ने अवस्था हुन्थ्यो, तर तपाईँ गण्डकी बोर्डिङमा छनौट गर्नुभयो।
मलाई चाहिँ त्यो यतातिर मलाई यो गर्न यतातिर लेखेको रहेछ कि यो म माविनी भएको भए यहाँ म सुइटेबल हुन्थिनँ। म आफूलाई अहिले पनि भन्छु, गर्वसाथ भन्छु, मलाई चाहिँ गण्डकीमा मेरो पस्नु नै मेरो लागि के हो त भन्दा एउटा जीवन
गण्डकी बोर्डिङमा कति समय काम गर्नु?
सुन्नु धेरै होइन, 2 वर्ष। अनि त्यहाँ पसेपछि मलाई म सेलेक्सनमा परेँ। अनि त्यहाँ एउटा एकदमै मलाई चाहिँ 9 ए को कक्षाध्यापकको जिम्मेवारी दिनुपर्छ यसलाई भनेर भन्नु। नवराज सुवेदीको छोरा चन्द्रभूषण सुवेदी काठमाडौँबाट रेस्टिकेट भएको केटालाई त्यहाँको अञ्चलाधीशको फोर्सले त्यो 9 कक्षामा भर्ना गरेका रहेछन्। त्यो केटा रहेछ 9 एमा
नभएमा
नवराज सुवेदी। अब त्यहाँ त ब्राइन वुडहरू पनि सब थर्कने त्यहाँका। अनि त्यहाँबाट त्यो केटा त्यहाँ छ भनेर किन त्यहाँ टिचर कोही पनि शिक्षक नबनेका नयाँ आउने टिचरलाई त्यो कक्षा दिने भनेर मलाई राखिदिएका त्यहाँका पुराना टिचरले है, नयाँ आउनेलाई यसलाई दिने। अनि त्यसले त्यो के गरेछ भने त्यहाँको दौरानमा लाइब्रेरियनलाई पिटेको रहेछ। त्यहाँ चाहिँ त्यो लाइब्रेरियनलाई बुक रिटर्न गर भनेर भन्दाखेरि लाइब्रेरियनले चाहिँ उसले चाहिँ झापर त्यहीँ हाने रहेछ। अब त्यसलाई झापर फर्काउने कसैले भएन, रेस्टिकेट पनि हुने कुरो भएन। नवराज सुवेदीको फोर्स त्यो केटा त्यहाँ रहेछ, त्यो खतरा केटा छ भन्ने रहेछन्। अब मलाई त अब 9 एमा दिएँ, म चाहिँ रजिस्टर लिएर गएँ होइन। अब गएँ, hello dear students, now I have come to your class as a class teacher, now I am this this this, आफ्नो इन्ट्रोडक्सन दिएँ मैले। दिइसकेपछि त्यहाँबाट सुरु गरेँ। अब मलाई चाहिँ आज यत्रो यो हङकङबाट रिटर्न भएका विद्यार्थीहरू पनि छन् अरे यहाँ, एकदम तगडा छन् अरे भन्ने हुने। त्यहाँ अब मलाई त यिनीहरूले यहाँ डोमिनेट गर्यो भने त मेरो त सिद्धियो, किनभने हामीले त देखेका छौँ नि कलेजमा पढाउँदाखेरि टिचर कत्रा कत्रा घान टिचर आउँदाखेरि विद्यार्थीले उही हामीले बुझेनौँ भनेर भनिदिएपछि फर्केर जान्थे।
फर्किन पर्छ।
मलाई पनि त यिनले चाहिँ भोलि आएन त्यही ताल गर्ने होलान् भन्ने मलाई त्यो चेतना थियो। अनि अब यसलाई मैले यस्तो स्ट्यान्डर्ड साउन्ड उसमा चाहिँ एक्सेन्टमा मैले पढाउँछु ताकि विद्यार्थी बोल्नै हुन्न, त्यहाँ गएर धेरै बोल्यो भने गल्ती हुन्छ, किनभने त्यहाँ त हङकङमा हुर्केर आएका केटाकेटी त मभन्दा त धेरै स्पिड छन्, बोल्छन्।
ट्यालेन्ट छन्,
ट्यालेन्ट विषयवस्तुमा नभए भने अङ्ग्रेजी बोल्न त उनलाई त उही पानी खाने जस्तो त भयो के अरे।
अङ्ग्रेजीमा ट्यालेन्ट छ,
भनेपछि भाषा त हामीले त धेरै गाउगुजी मान्थ्यौँ नि त, अङ्ग्रेजी जाने मान्छे त बेसरी ठुलो भन्थ्यौँ नि त हामीले, तर त्यो त होइन नि। अनि विषयवस्तु अनि त्यहाँ मैले चाहिँ तयार गरेर गएपछि पहिलो दिनको क्लास अब मैले न्यारेसनबाट सुरु गर्छु, यिनी कतिको जाने छन् भनेर। म न्यारेसनमा राम्रो थिएँ, ग्रामरको न्यारेसन पोर्सनमा मलाई राम्रो, मलाई आफूलाई लाग्थ्यो। अनि सुरु गरेँ, अनि पढाएँ अरे, did you understand the students भनेको विद्यार्थीले ज्यादै मन बुझेको जस्तो अनुहार आएन।
माथि माथि दलित गर्न थाले।
माथितिर हेरे, कोही कोहीले यता हेरे उता हेरे हेरे हे भनेपछि अनि दुई चारजना विद्यार्थी, small task I give you on the board. त्यतिखेर ग्रिन बोर्डमा लेख्ने चलन हुन्थ्यो। केटाकेटीहरूको स्तर चाहिँ 30 to 40% मात्रै पाएँ। भनेपछि ए अब यिनलाई त अँतेर्छु मैले भन्ने भएर अनि now dear students, you did not follow my teaching because you have no proper base of grammar, so I will guide you in that way in our extra classes. So today now let us start our lesson from tomorrow, okay? भनेर भने हुन्छ भन्ने हो। अर्को दिन आएर पाठ सुरु गरियो होइन। राजाबाट स्वीकृति स्कुल कोवाङको, मुस्ताङको कोवाङको स्कुल राजाबाट स्वीकृति प्राप्त स्कुल हो। त्यहाँ चाहिँ यस्तो हेडमास्टर राख्न लैजान पर्यो जुन हेडमास्टरलाई राजाले पनि अङ्ग्रेजीमा कुरा गरिबक्सिन्छ, जवाब दिन सक्ने मान्छे चाहियो भन्ने भएछ। हेडमास्टर ल्याउनु पर्यो यहाँ तुरुन्त भन्दाखेरि कसलाई लाने त भन्दाखेरि दुईवटा वर्ष बितिसकेको रहेछ। अनि त्यो गण्डकीमा के अरे बोर्डिङमा पढाउने चाहिँ लोकनाथलाई ल्याउनु पर्यो भनेर प्लेन टिकट चाहिँ त्यो हप्ता 2 दिन मात्रै चल्थ्यो, त्यो मिलाएर मलाई त्यहाँबाट कोवाङ हाई स्कुलको हेडमास्टरमा बनाएर लिएर उहाँ गए मुस्ताङमा।
लोकनाथ उपाध्याय छ, उसलाई ल्याउनु मुस्ताङ जानु।
राजा आएर धुमधामसँग चाहिँ उद्घाटन भयो। अब भव्य त्यो स्कुल पनि यति राम्रो सिसै सिसाको छ त, अहिले कस्तो छ। अनि मलाई त्यहाँ भइसकेपछि म बस्न सकिनँ चिसाले, साथीहरूले यति लगाएर चाहिँ खुलाउँछन् होइन, चियामा हालेर खुलाउने, चियामा हालेर खुलाउँदा तिर्स्याउँदै तिर्स्याउँदै भयो भने अब मैले गुलियो खाने मेन लाग्यो अनि त्यहाँबाट होइन म सकिनँ। त्यो मासु चाहिँ त्यो लुछेका मासु क्या, त्यो काटेका मासुहरू तिनलाई पोलेर ओरेर त्यहाँ चाहिँ गुल्टी बनाएर खाना दिने गर्ने गरेँ। एउटा चाहिँ सांसदको घरमा मलाई राखे, यो त हेडमास्टर यस्तो मान्छे भनेर मलाई राखे, सम्मान गरे मलाई। हेर्नुहोस् म बस्न सकिनँ, 6 महिना पनि बस्न सकिनँ, मलाई चाहिँ चिसो भयो, यो रोग त्यहाँबाट सुरु भएको, यो खसखस हुने भनेपछि म चाहिँ अब हुन्न भनेर घर आएँ। घर आएको त मलाई चाहिँ ल दिगामबाट यसरी उहाँ गण्डकीमा पढाएको मान्छे उहाँ राजाबाट स्वीकृति प्राप्त स्कुलमा यसरी गएको, अहिले घर आएछ, यसलाई चाहिँ यहाँ ल्याउनु पर्यो उसमा भनेर अब साथीभाइहरूले मेरो हिजोको ब्याकग्राउन्ड सबै कुरो जानेका, दिगाममा अब सबै लेफ्टको मान्छेहरू, अनि तिनीहरूले मलाई चाहिँ लिन भनेर मेरो घरै गए। अनि आएर मलाई दिगामा आएको त बाजा बजाएर मलाई चाहिँ त्यहाँ आयो मान्छे भनेर भनेपछि मलाई त्यस्तो गरे। है किन यस्तो बाजा बजाएको होला नि भन्दा त्यहाँबाट यो हजुर हेडमास्टर ल्याइयो भनेर बाजा बजाएको। म कहाँको हेडमास्टर हो त नि, यहाँ मेरो त उहीँ छ, म बस्न नसकेर आएको छु, जान त जाने हो, फेरि जान त जाने हो, तर मेरो मनस्थितिले के हो त म बस्न सक्दिनँ यहाँ भन्ने भएको छ। मैले जिसिआरलाई केही भने होइन, कसैलाई केही भनेको छैन। अनि भनिसकेपछि मलाई चाहिँ छुट्टी थियो त्यहाँ, 2 महिना छुट्टी हुन्छ नि त चिसामा उहाँ मुस्ताङतिर।
अनि त्यस्तो भन म एक महिनालाई तपाईँको काममा म बसिदिन्छु, मान्छे खोज्नुहोस्, म एक महिनापछि जाने हो म भनेर भनेको, मलाई चाहिँ छोड्दै छोडेनन्। नछोडेपछि मेरो 9 वर्ष 6 महिना त्यहाँ बित्यो। अब के के भयो के के भयो, अब चाहिँ अब त्यो तपाईँलाई त्यहाँको कथा त थाहा छ।
दिगामा
अब विष्णुहरूसित पनि भेट त्यतिखेरै भयो। अनि त्यतिखेर यिनी दीपक के अरे प्रदीप गेवाली रिडीमा पढ्नुहुन्थ्यो अरे। अनि रिडीमा 9मा पढ्दा पढ्दै भूमिगत भए अरे तिनी भनेर भन्दा अनि प्रदीपसित पनि पछि भेट भयो। त्यहाँ धेरैजसो चाहिँ ट्र्याक चाहिँ कसको पऱ्यो भन्दा विष्णुको चाहिँ पऱ्यो, विष्णुसित चाहिँ मेरो त्यहाँ टच बढी भयो। त्यहाँ उहाँ चाहिँ वर्ष दिन त्यहाँ पार्टीको कार्यकर्ता भएर विष्णु पौडेल बस्दाखेरि अब अक्सर चाहिँ अब जनताको घरमा बसेर आटो खाने हो, यसो लोकनाथ सर आज तपाईँ कहाँ आउँछु म भनेर भन्ने, साँझ 9-10 बजे 11 बजीतिर आउने, अनि त्यहाँ बस्ने, बिहान 4 बजे उठेर जाने।
विष्णु पौडेल,
अब त्यहाँ यसो कार्यक्रमहरू गरिने त्यसो हुन्थ्यो। मलाई चाहिँ शिक्षक आन्दोलनमा घुचाटेको विष्णुले हो। मलाई चाहिँ तपाईँ नेतृत्व शिक्षक आन्दोलनमा गर्नुपर्छ भनेर भन्दा तिनी दानबहादुर पनि थिए, तिनी राप्रपाको सदस्य बन्न गए। अनि म चाहिँ दिवाकर सर बित्नुभयो ठ्याक्क त्यही बेलामा, रिडीको दिवाकर सर। अनि मलाई चाहिँ शिक्षक आन्दोलनको तपाईँले नेतृत्व गर्नुपर्छ भनेर भन्दा आन्दोलनमा बसियो, अनि त्यही चोटाइ खाइयो, नाल जे जे भयो भयो। अनि त्यसपछि जब म जेलमा थिएँ, अनि जेलमा नहुँदै मलाई चाहिँ अब दिगाममा मलाई कति स्पष्टीकरण भयो, छेसिनीमा लयो, कहाँ कहाँ पुर्यायो, सिडिओले लगेर गर्ने कुरो गर्यो, त म यसले भन्यो मान्दैन, सिडिओले भन्यो मान्दैन भन्ने भयो। मलाई छेसिनीमा जाँदाखेरि लालचन्द दाईसित भेट भयो। त्योभन्दा अगाडि माविनी सुपरभाइजर आउने हुनु, गुल्मीमा पनि आउने आउने गर्थे। अनि त्यतिखेर लालचन्द दाईले यो मान्छे त यस्तो मान्छे हो, गण्डकीमा पढाए यस्तै गरेर यसरी गएको मान्छे यस्तो हो भन्ने कुरो उनलाई थाहा भयो रहेछ। र ल भाइ एउटा स्कुल खोल्ने हो तिमीहरू, मैले यो बोलाएको मैले जानेको छु भनेर भने, आएर तिल परेका मान्छे तिनीहरू। अनि त्यहाँबाट पछि चाहिँ मलाई चाहिँ त्यो केस सेस डिसमिस बनाइदिए त्यहाँ यिनैले। अनि म फर्केर फेरि चाहिँ दिगामै गएँ के अरे, दिगामा गएपछि उनी पनि जागिर छोडेर प्रमोसन भएन उनको, उनीभन्दा पछाडिका चाहिँ धेरै अगाडि गइसक्यो, उनीको चाहिँ प्रमोसन नभएपछि अनि चाहिँ एउटा स्कुल खोलौँ भाइ, ल आऊ तिमी यहाँ, तिमीलाई अनुभव छ, गण्डकीमा पढाएको होइन, सरकारीमा पनि पढाएको अनुभव छ, मैले जानेको छु तिमीलाई भनेर उहाँले मलाई यहाँ ल्याउनु। त्यतिखेर रामचन्द्र र लेखनाथ दाईलाई चाहिँ न्यु लाइटबाट निष्कासनमा पर्नु भएको थियो, त्यहाँ झगडा टन्टा भयो, शिक्षक आन्दोलन भयो भनेर। अनि यतातिर रामेश्वरसित लालचन्द्र यिनीहरू काका भतिजा हुन्। अनि यहाँ चाहिँ मलाई चाहिँ त्यो सेतो घरमा ट्राफिक चोकमा राति साँझ बोलाएर म चाहिँ त्यहाँ गएँ। त्यतिखेर मैले यहाँ जग्गा यति लिएको थिएँ, मैले एउटा धान खाने खेत भनेर चाहिँ अहिले
मोतीपुरमा गोरखट्टा,
गोरकट्टामा ल्याएको थिएँ। अनि धान बेचेको पैसो यताउता गर्दाखेरिको 10,000 रुपियाँ चाहिँ गोजी यहाँ थियो मेरो ठ्याक्क। अनि त्यहाँबाट ल लोकनाथ गर्ने गरिहाल्ने गरिहाल्ने गरिहाल्ने, मैले चाहिँ ल्याउँछु गुल्मीबाट बासुलाई ल्याउँछु, उसलाई ल्याउँछु, उसलाई ल्याउँछु भनेर भन्ने। अनि टिचरको सेट नभइकन बोर्डिङ चलाउँछु भनेर मैले त थाहा थियो नि त गण्डकीमा 2 वर्ष त कति टिचरको गाह्रो हुन्छ खोज्न भनेर त मलाई त गाह्रो थियो। सबभन्दा गाह्रो भनेको पैसावालाले जम्मा गर्छन्, भवन बनाइदिनेले गराउँछ, यस्तो भवन त अर्डर दिएपछि बन्छ नि, तर मेन पावर खोज्न गाह्रो हो नि। अनि त्यहाँबाट चाहिँ यो त गाह्रो छ भन्दा भन्दै त्यहाँबाट लौ गर्न सकिन्छ, विमल पनि छ यहाँ, विमल बहादुर शाक्य, हरिपन्थी पनि छ, या वा यस्तै भयो। अनि पैसा हाले यिनीहरूले, अलिअलि सबैले पैसा हाले। अनि मलाई चाहिँ रामचन्द्र सर, म फेरि छोडेको छैन त्यतिखेरसम्म उहीँ छु। अनि त्यहाँबाट चाहिँ यतातिर तह पारिसकेपछि अनि त्यहाँबाट म गइयो, गएर अनि उहाँ छोड्नेलाई चाहिँ अडिट सडिट गराउनु पर्थ्यो यताउता सबै गरेर। यतातिर रामचन्द्र सर तपाईँ हुनुपर्छ है, मेरो 3टा केस थियो कि, एउटा राजकाज अपराध ऐन अन्तर्गतको थियो, एउटा चौकी लुट्नलाई चाहिँ जनता उठाएर लिएर आयो भन्ने त्यस्तो थियो, त्यो एउटा एउटा लगाइदिन्थेँ त्यहाँ। 3टा मेरो चाहिँ के भन्छ त्यो मुद्दा तारिक बोक्थेँ मैले। अनि त्यहाँबाट मैले त्यो गरिसकेपछि अब मलाई यस्तो छ, यो म यहाँ आएर प्रिन्सिपल तपाईँ हुनुपर्छ भन्ने रामचन्द्र सर, मैले अङ्ग्रेजी बोक्न सक्दिनँ, तपाईँ हुनुपर्छ भन्ने। मेरो अङ्ग्रेजी त्यतिखेरसम्म पनि राम्रो थियो, गण्डकीको चाहिँ आप चाहिँ गएको थिएँ नि त त्यहाँ। म त्यहाँ आएर पनि पढाएँ जोकर मैले चाहिँ अब न्यु होराइजनको त्यही छापरेमा बस्दै आएँ र अनि यो संस्था चाहिँ अब यहाँबाट यहाँसम्म आयो।
होराइजन संस्था स्थापना गर्दा यहाँहरूले एउटा विद्यालयको परिकल्पना गर्नुभएको थियो, तर अहिले
हो हो एकदम। यो अब त्यतिखेर के थियो भने सिद्धार्थ वनस्थली जस्तै हुन पाए हुँदो हाम्रो स्कुल भन्ने हुन्थ्यो, किनभने वनस्थलीबाट बोर्डमा पटक पटक आइरहने, हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर यत्रो यति हामीले गराउन सकिन्छ भन्ने यो आवश्यकताले सिर्जना गर्दो रहेछ।
होराइजनसँग कतिवटा संस्था चाहिँ छन्?
अहिले हाम्रो त 5वटा संस्था त जीवितै छन्, किनभने अब न्यु होराईजन मातृ संस्था भइहाल्यो, पाल्पा न्यु होराईजन खोल्यौँ, त्यसपछि न्यु होराईजन पाल्पा अब हजुरलाई थाहै छ। अनि न्यु होराईजन कलेजको एउटा आवश्यकता ठानियो, न्यु होराईजन कलेज खोलियो। त्यसपछि हजुरको होराईजन गौतम बुद्ध भन्ने संस्था, त्यहाँ चाहिँ एउटा आवश्यकता पर्यो, जीबीएसलाई चाहिँ होराईजन शब्द थपेर होराईजन बनाइयो।
होराइजन जीबीएस।
अनि क्षितिज कलेज एउटा म्यानेजमेन्टको कलेज खोलौँ भन्ने भयो, म्यानेजमेन्टको साथीहरू जोडिनु, म्यानेजमेन्ट खोलियो। अनि यो बुटोल मोडल कलेज के हो त भन्दा यो केएमसी र न्यु होराइजनको एउटा संयुक्त रूपमा चलेको संस्था हो यो। अब अहिले हामीले चाहिँ यस अन्तर्गत 5वटा संस्थाहरू छन्। एउटा
हामीसित कति विद्यार्थीहरूले अहिले शिक्षा लिइरहेछन्, अध्ययन गरिरहेछन्?
अहिले हाम्रोमा टोटल्ली गन्ने हो भने त 4000 चाहन्छन्, त्यही माथिको हो, 3000 तल भयो, 4 3 7 हो, पाल्पा 1000 छ भनेपछि 10,500को 10,700 जति विद्यार्थीहरूको अस्ति हामीले चाहिँ 35औँ वार्षिक उत्सवको अवसरमा एउटा रेकर्ड पेस गरेका थियौँ। 750 शिक्षक कर्मचारी र 10,700 जति विद्यार्थी छन् यो मातृ संस्थाको अङ्गभित्र भनेर चाहिँ हामीले एउटा रिपोर्ट बनाएका थियौँ। अब हामी शिक्षकहरूले यो मातृ संस्थाले 35औँ वार्षिक उत्सव मनाएर यो 36औँ चलिरहेछ। अरूको त अब पछि पछिको अब छ, अब अरू संस्थाहरूको पनि अहिले ठिकै छ, नतिजाहरू ठिकै छ। अहिले कलेज लेभलमा अब अलिकति न्यु होराईजन कलेजका टियुका प्रोग्रामहरू अलि शिथिल शिथिल जस्तो छन्, अरू राम्रै चलिरहेछन्
यो स्कुलका बारेमा करिब करिब हाम्रा दर्शकहरूलाई धेरैलाई जानकारी छ। होराईजन भन्ने बित्तिकै यो एउटा ब्रान्ड हो शिक्षा क्षेत्रको।
छ सबै
यो लोकनाथ उपाध्यायलाई लोकनाथ उपाध्याय बनाउन यहाँले एउटा प्रसङ्ग हामीसित भन्नै पर्ने हुन्छ वैवाहिक जीवनको बारेमा।
हो। वैवाहिक जीवन त मेरो
यहाँ पर्दा पछाडिबाट गुरुआमा, हामीले एउटा गुरुको म्याडमलाई गुरुआमा भन्छौँ, तर पर्दा पछाडि उहाँको भूमिकाको बारेमा थोरै।
गुरु आमा, अब मेरो विवाह भयो कतिखेर भन्दा म बिएड पोखरामा पढाउन थाल्दाखेरि मेरो विवाह भयो। मेरो श्रीमती संयोगले अलिकति लेखपढ मात्रै गर्नुहुन्छ, अरू पढ्नुहुन्न। अब त्यतिखेरको परिवेश कस्तो भयो भने कुलोको छोरी के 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 बिहा गर्नुपर्छ, तिमी यति पढ्यौ भन्ने हुन्थ्यो। पढालेखा हेर्ने भन्दा पनि
कुलको छोरी
त्यसरी हेर्ने चलन हुँदा अब उहाँले त्यति पढ्नु भएको छैन। तर अहिले उहाँले मैले भन्दा धेरै पढ्नु भएको छ। मेरो 3वटा छोरी एउटा छोरा हुन्। मेरो एउटी छोरीले न्यु होराइजनमै पढाउनुहुन्छ, एउटी छोरी अहिले ब्याङ्कको चाहिँ एसिस्टेन्ट म्यानेजर छन् ग्लोबलमा, अनि छोरा रेडियोलोजिस्ट डक्टर हुन्, अब छोरी अप्थाल्मोलोजिस्ट डक्टर हुन्। अब यिनीहरूलाई सबै डक्टर बनाउने उनीहरूले हो। मैले चाहिँ न्यु होराइजनमा पसिसकेपछि म निस्कन पाउँदैन थिएँ। बरु अहिले यसो साथीहरू हजुरहरूले कहिलेकाहीँ खोज्नुहुन्छ र बाहिर निस्कन्छु, नत्र मेरो चाहिँ लगभग 32-35 वर्ष, 32-33 वर्ष चाहिँ म गुप्तवासै बसेको हुँ।
घर परिवार र उहाँलाई समय यहाँले कुन बेला दिनुहुन्छ?
मैले कहिले पनि मेरो 8 बजेभन्दा अगाडि म हुन्न, बिहान 7 बजेभन्दा अगाडि म निस्कन्छु। आज पनि हजुरले 7 बजे भन्नुभयो, म 7 बज्दा यहीँ हिजो गेटा आइसकेका थिएँ।
कतिको रमाइलो घर परिवार बसेर यहाँहरू कतिको रमाइलो गर्नुहुन्छ? त्यस्तो
रमाइलो सुमधुरता छ, रमाइलो चाहिँ कमै छ।
फिल्म हेर्न जानु भएन? फिल्म हेर्न कहिले
यो एउटा फिल्म बुटोल आएर रामचन्द्र सर र लेखनाथ दाईले एउटा फिल्म नेपाली फिल्म लागेको छ जाम हेर्न भनेर चाहिँ यो मिलन चलचित्रमा एक दिन गएका हौँ।
त रामचन्द्र सर र लेखनाथ दाईसँग जानुभयो, गुरुआमासँग सँगै जानुभएको छैन।
हो, आमा म्याडमसँग जानु भएन। अहिले यो माथिको सिम्मा मेडिकल हलमा ज्वाइँले, मेरो ठुलो ज्वाइँ कुसुमराज गेवाली इन्जिनियरले, बुवा त्यहाँ टिकट काटेको छु, जाम त्यहाँ राम्रो आछ अरे भनेर नेपाली फिल्म लगाएर रहेछ, त्यहाँ गएर हेऱ्यो, दुई पटक हेरियो नेपालमा फिल्म।
घरमा रमाइलो गर्न पर्यो। अब लगभग छोराछोरी बाहिर भएको अवस्थामा यहाँहरू दुईजना मात्रै घरमा हुने, अनि कहिलेकाहीँ तपाईँहरू एक आपसमा रमाइलो गर्ने, घुम्न जाने, यस्तो चाहिँ
अब भएन भएन भएन, अझै भएन, अब गर्नुपर्छ भन्नुभएको छ मेरो मिसेसले। अब तपाईँ अहिलेसम्म संस्था संस्था भन्नुभयो, अब संस्थाबाट बिदा लिनुहोस्, छोराछोरीले पनि बिदा लिनुहोस् बाबा भन्नुभएको छ। अब म त्यो विषयमा सोचिरहेको छु। अब घुम्न जाने तीर्थव्रत यताउता आफन्त कहाँ म कहीँ जान पाएन। अब मलाई त्यही गुनासो छ, अरूले यसरी घुमाउनुहुन्छ, कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, तपाईँ विदेश जानुभयो, अब विदेश जाँदा यहाँ आमालाई हेर्ने मान्छे भएन, म जान पाइनँ। तपाईँले चाहिँ देश अब रोटरीबाट गइयो, यसो साथीहरूसित हाउ गरेर गइयो, त्यहाँ पनि 5-6 देश घुमियो। यतातिर नेल्टाबाट मलाई चाहिँ युएस गभर्मेन्टले चाहिँ मलाई चाहिँ एक महिनाको लागि युएस लयो घुमायो। अब त्यो बाहेक म अरू ठाउँमा घुम्ने त्यस्तो ऐस गर्ने कामहरू कहिल्यै भएन, जीवनले अझै अनुभव गरेको छैन रसरङ्ग गर्ने।
यो जीवनको यो अवधिमा यहाँलाई मैले यो गर्दाखेरि नगरेको भए हुन्थ्यो, मलाई पश्चाताप छ भन्ने कुनै घटना या यहाँलाई बिजाइरहने घटना त्यस्तो कुनै
त्यस्तो मलाई अब कहिलेकाहीँ मेरो मिसेसले तपाईँले आफन्तहरूलाई समय दिनु भएन, नालनाता कहाँ जान पाइएन, यताउता घुम्न पाइएन भन्ने उहाँको अलिकति गुनासो छ। तर मैले चाहिँ बाहिर म यसरी चाहिँ घुमफिर गरेर गर्न पाइनँ, रसरङ्ग गर्न पाइनँ, जीवनमा त सबै अनुभव लिनुपर्छ भन्ने हुन्छ नि साथीहरूको। र मलाई ती कुराहरू जुन मेरो गुरु, मेरो हजुरबा गुरु हुनुहुन्छ, गुरुले चाहिँ यो यो चिजहरू नगर्नुहुन्न भन्नेका कुराहरू मैले अहिले पनि गर्दिनँ, गरे त हुँदो रहेछ नि।
जीवनको सबैभन्दा दुःखदायी घटना जुन यहाँले कहिले बिर्सनुहुन्न, त्यसले बेला बेलामा पोलिरहन्छ,
दुःखदायी घटना त अब बाबा आमा बित्नुभयो, दुःख त्यहाँ पनि भयो होइन। अब हजुरको जीवनकालमा अभावका केही दुःखहरू थिए, तिनी कुराहरू अब परिस्थिति जन्ने कुराहरू रहेछन् भनेर अहिले महसुस भएको छ, दुःख मान्दिनँ।
त्यो बेला दुःख भयो भने अहिले चाहिँ म चाहिँ ठिकै रहेछु, त्यो परिस्थिति ठिकै रहेछ भन्ने चाहिँ
ठिकै हो, ठिकै हो नि त, त्यो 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 परिस्थितिले त मलाई मान्छे बनाएको हो भन्ने भयो कि मलाई, किनभने त्यो दुःख कष्ट सहेर हामी आएका थियौँ र पो अहिले सानोतिनो कठिनाइमा हामी थापिन्छौँ नि, हामी के भन्छन् भाग्दैनौँ होइन। त्यसर्थ मलाई कुनै कुराको पछुतो छैन। एउटा के छ त भन्दा छोराछोरीहरू अब थुप्रै साथीहरूलाई पिएचडी, एमफिल पिएचडी अध्ययन गर्न पठाइयो। आफू म जान मलाई डाक्टर सुरेश राज शर्मा सरले यो उद्घाटन गर्न आउँदा जसको एउटा इँटा राखेको छैन त्यसले यत्रो भवन, 3 तले भवन उद्घाटन गर्न मलाई बोलाउनु भयो भन्नुहुन्थ्यो। पछि चाहिँ युनिभर्सिटी खडा गर्नुभयो। अनि युनिभर्सिटी खडा गरेर पिएचडी अध्ययन सुरु गर्दा म गुरु हजुरको संस्थामा म पिएचडी अध्ययन गर्न पाऊँ भनेर निवेदन दिँदा सुरेश राज शर्माले न्यु होराइजनको प्रिन्सिपललाई केयुमा चाहिँ पिएचडी गर्न अनुमति लिनुपर्छ, खुरुक्क आएर पढ्ने भनेर भन्नुहुन्थ्यो। अनि मैले निवेदन दिएँ मेरो सञ्चालक समितिलाई, यो आजभन्दा 10, 12, 15 वर्ष अगाडिको कुरा हो, बिसै वर्ष भयोको कुरा हो। अनि मलाई उहाँहरूले चाहिँ अब तपाईँ जाने 2-3 वर्ष पढ्न जाने, 3 वर्ष आउँदा यो हुने रहने कि होइन भन्ने यतिखेर यिनी थापना भएको थिएनन्।
भने होराइजन रहन्छ रहन्न भन्ने चिन्ताले यहाँले पिएचडी चाहिँ
रहन्छ अब उहाँहरूले दिनुभयो, म दिनु भएन, यस पनि नो पनि केही पनि भन्नु होइन। उहाँहरूलाई त्यो खालको चेतना पनि भएन होला होइन, गर्नुपर्छ हाम्रो प्रिन्सिपल यसरी चाहिँ अध्ययन गरेर आउनुपर्छ भन्ने भएन। हामीले गरिनँ, म डिग्री गर्न गएँ, दौडधुप गरेर म चाहिँ पास गरेँ।
यहाँले पनि बढी जोडबल गर्नु भएन।
अनि पछि गएर मलाई चाहिँ तिलक अहिलेको रजिस्ट्रार लुम्बिनी बौद्ध विश्वविद्यालयको, यो बौद्ध विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या पनि भएनन् सर, यो पछि पऱ्यो सर, तपाईँ हामी यसमा लागेर एउटा अध्ययन हुनु पर्यो, अध्ययनशील भएर चाहिँ जानु पर्यो भनेर हामी चाहिँ एउटा उहाँहरूले एउटा यस्तो हुइम ल्याउनु भयो। अनि हामीले 53 जना विद्यार्थी त्यहाँ भइयो र म त्यहाँबाट म दर्शन के भने एप्लाइड बुद्धिज्ममा म चाहिँ मास्टर्स गरेँ। र यो तिलकजीलाई मैले सम्झन्छु, उहाँले चाहिँ यदि त्यो हुडुहुडी नलागेको भए म यहाँबाट त्यो डिग्री गर्थिनँ होला। अनि
जीवनमा यहाँले खुसी साट्नु पर्यो भने सबभन्दा पहिला कोसित साट्नुहुन्छ?
हो
यहाँलाई कसरी व्यक्त गर्नुहुन्छ, कोसित गर्नुहुन्छ?
अब खुसी साथ त म अब परिवारै रहेछ, नजान्ने भए पनि परिवारै रहेछ होइन। आज यस्तो भयो, हाम्रो राम्रो भयो भनेर त त्यहाँ आएर भनिन्छ। अब साथीभाइसित त स्वभावै भइन्छ भेट भएको बेलामा, अब हजुरहरूसित पनि मनमा राख्न सकिन्न भनिन्छ होइन। भनेपछि त्यस्तो यही व्यक्तिसित मात्रै यो खुसी साट्छु, अरूसित साट्दिनँ भन्ने हुँदैन। जो अगाडि भेटियो अब त्यो अब भेटिने भनेको त आफ्नो परिवारै रहेछ होइन। त्यही
जीवनको सबैभन्दा खुसीको क्षण यहाँलाई के लाग्छ, कुन दिन हो भन्ने लाग्छ?
खुसीको क्षण चाहिँ मलाई मनोज बोहरालाई बिदाई गर्दाखेरि मलाई असाध्यै दुःख लाग्यो कि त्यतिखेर, दुःख भनौँ कि खुसी। अनि त्यो विद्यार्थी 8 कक्षाबाट 7देखि हामीले पढाएको, 8मा सिद्धार्थ वनस्थलीमा लैजान भनेर बा रमेश बोहरा इन्जिनियर आउनुभयो। हामीलाई यति विद्यार्थी दिनुहोस्, हामीले यसलाई बनाउँछौँ भनेर बालकृष्ण भण्डारी सर र म उहाँको खुट्टै छोयौँ, खुट्टै छोएको हो, उहाँले दिनुहुन्थेन। त्यस्तो छोरालाई हामीलाई दिएर हामीले उहाँलाई हिरालाई के चाँदी बनाउने रहेछौँ, यदि हाम्रो प्रयास नपुगेको भए भन्ने मलाई पछि पछुतो हुन्छ, मलाई तर्सिन्छ क्या मन। अनि उहाँले हाम्रो विश्वासमा छोड्नुभयो त्यो छोरालाई, यहीँ छोड्नुभयो। हामीले उसलाई चाहिँ 7 8मा 8 9 10 पढाएर एसएलसीमा बोर्डमा ऊ आयो, ऊ फर्स्ट हो, उसको 92 91 पोइन्ट आएको थियो, 91.5 आएको थियो। सुम्निमा श्रेष्ठको 91 आएको थियो। त्यतिखेर काठमाडौँबाट बाहिर बोर्ड आउन्न, कसैले ल्याउन दिन हुन्न भन्ने चलन, उपत्यकाभन्दा बाहिर कोही पनि छैनन्।
उपत्यकाभन्दा बाहिर ल्याउने चाहिँ
अनि त्यहाँ चाहिँ ठुलो विवाद भएछ भनेपछि त्यहाँ न्याय गर्ने मान्छे एका दुईजना हुनुहुँदो रहेछ। यस्तो प्रतिभालाई हामीले किल गर्न हुन्न भनेर भन्दाखेरि त्यसो भए बोइजबाट फर्स्ट मनोज बोहरा, गर्ल्सबाट फर्स्ट सुम्निमा श्रेष्ठ बनाउनु पर्छ भनेर सुम्निमा श्रेष्ठ सिद्धार्थ वनस्थलीको फर्स्ट अनि मनोज बोहरा न्यु होराइजनको फर्स्ट बनाएको।
होराइजन।
अरे पछि बल्ल शिक्षा मन्त्रालयमा साथीहरूले पछि चिनाजान भयो, मेरो सम्पर्क हुँदै गयो। भइसकेपछि उहाँहरूले कहिलेकाहीँ हुन्छ नि परिस्थितिलाई तपाईँले चिर्नु भएको हो भनेर भन्ने कुरामा
हामी करिब करिब अन्तिममा छौँ। यहाँको अब मैले पुरा गर्छु भनेको पुरा गर्न नसकेको सपना जुन पुरा गर्दै हुनुहुन्छ,
अब मैले एउटा के थियो भने New Horizon Medical College, New Horizon Engineering कलेजमा पुग्न पा हुन्थ्यो भन्ने मेरो मनमा हो। अब न्यु होराइजन मेडिकल कलेज त सपना अब छैन, अब किनभने अब क्षमता पनि छैन, अब हाम्रा मान्छेहरू पनि अब बुढा भएर जानुभयो, उहाँहरूमा त्यो खालको सोचाइ पनि छैन। एउटा इन्जिनियरिङ कलेज खोलौँ न त भनेर केएमसीसँग तलको ग्यालेक्सीको भवन चाहिँ त्यत्तिकै भत्काएर फाल्न खोज्नु भएको थियो। रामेश्वरजी हामीहरूले चाहिँ त्यो दिनुहोस् हामीलाई दिनुहोस् भनेर अनि आधा केएमसी आधा न्यु होराइजन भएर त्यो हामीले लियौँ। त्यसमा एउटा इन्जिनियरिङ कलेज खोल्ने भनेर ठिक्क अब स्वीकृति पनि अब 100% हुन्छ भन्ने भएर हामीले चाहिँ त्यो लियौँ, त्यसलाई बनायौँ, भवन सबै डेकोरेट सबै गऱ्यौँ। तर स्वीकृति दिने क्रममा नेपाल सरकारले प्राइभेटलाई इन्जिनियरिङ कलेज स्वीकृति नदिने भनेर अब परिषदले निर्णय गर्यो। टियुले गरिसकेपछि प्राइभेटलाई इन्जिनियरिङ कलेज दिन्न, अहिले पनि ख्याल हजुरहरूले गर्नुहोला, पोखरा आदिले दिन्छन्, त्रिभुवन विश्वविद्यालयले दिन्न।
पछिल्लो समय अहिले रोकेको छ।
अनि त्यतिखेर रोकेको रोकै छ, अहिले पनि दिए हामीले चलाउँछौँ।
त्रिभुवन विश्वविद्यालयको थापाथलीको चाहिँ ब्रान्च हामीले खोल्न पाउँछौँ भने हामी अहिले पनि चलाउँछौँ दिन्न, त्यो सपना छ।
त्यो एउटा सपना छ यहाँलाई, मेडिकल कलेजको सपना चाहिँ यहाँले चाहिँ अब ब्याक हुनुभयो।
अब मेडिकल कलेजको सपना अब यसो अब ब्याक भइयो। कसरी ब्याक भइयो भने एक यसलाई चाहिँ चाहिने 20-25 बिघा जमिन चाहिने, त्यो छैन अब क्षमता होइन। अब दोस्रो कुरो त्यसको लागि अब अरब पुँजी चाहिन्छ, त्यो पनि छैन। अब मेडिकल कलेज के अरे इन्जिनियरिङ कलेजलाई त्यति जग्गा भएको भएर आधा यसको आधा उसको भएको हुनाले अब टिचरको व्यवस्था गर्न अब सकिन्छ, किनभने अब हाम्रै प्रडक्ट पनि पुगिसके भन्ने अब त्यो एउटा इच्छा त्यहाँ छ, अलि झिनो इच्छा छ।
हाम्रै प्रडक्ट पनि छन्।
35 वर्षसम्म पनि हामी पछि फर्कन परेका छैन। अब भनौँ न हजुरलाई थाहा छ नि त, हजुरहरूले जुन जोडजामसँग राज्यद्वारा सञ्चालित विद्यालयहरूलाई चाहिँ अब अलि अगाडि जो सार्नै पऱ्यो के अरे तपाईँहरूलाई, नभए चाहिँ अब हजुरहरूका पनि आफ्ना लिमिटेसनहरू छन्। अब हामीलाई अगाडि सार्ने चाहिँ अलिक ढिलो हुन्छ, अब हामी आफै सर्नुपर्छ।
यसको मतलब मिडियाप्रति पनि यहाँहरूको गुनासो छ।
अब मिडियाप्रति किन गुनासो छ भने यथार्थपरक भएर समाचार आएकै छैनन् नि अहिलेसम्म। छातीमा हात राखेर भन्नुहोस्, अहिले सामुदायिक संस्थागत विद्यालयको जुन प्रगति छ त्यो यथार्थपरक छ कि छैन त? कहाँ के के कुराहरू गन्जागोल छ त? कहाँबाट कता कता गएर कसरी देखाइएछ त? होइन, यहाँ एउटा विद्यालयको प्रिन्सिपल गएर खक्क काँस्ने हो भने 15 लाख रुपियाँ यहीँ नगरपालिकाले निकाल्छ भने होइन, हामी जस्तो मान्छे जसले चाहिँ आफ्नो बाहुबल आफ्नो चाहिँ जेठा राखेर चाहिँ संस्था सञ्चालन गरेर अहिले हरेक वर्ष चाहिँ 400-500 विद्यार्थी अब्बल विद्यार्थी उत्पादन गरेको संस्थालाई चाहिँ एड्रेस गर्ने परिपाटी यही हो त नेपाल सरकारको। यसमा तपाईँहरू चुक्नु भएकै छ। यो म अरूसित भन्न दुःख मान्नु होला, तपाईँसित त मैले भन्नुपर्छ नि।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.